जेठ 1 गते आएपछि नेपालका युवा विद्यार्थीहरूमा एउटा उमङ्ग, जोस र गम्भीरता पैदा हुन्छ। हामी इतिहासप्रति गौरव गर्छौँ, हामी आफ्ना अग्रजहरूप्रति सम्मान व्यक्त गर्छौँ, स्मरण गर्छौँ र आजको दिनबाट नेपालको विद्यार्थी आन्दोलन र त्यसबाट नेपाल देश र नेपाली जनताको पक्षमा निभाउनु पर्ने भूमिकाको बारेमा मन्थन, बहस, छलफलहरू हामी गर्ने गर्छौँ। त्यस्तो एउटा गौरवपूर्ण दिवस, विद्यार्थीहरूको दिवस, यस क्षणमा म सबै विद्यार्थी साथीहरू यहाँ उपस्थित भएको मात्रै होइन, देशमा आज 90 लाख विद्यार्थीहरू पढिरहेका छन् र कलेजमा मात्रै 20 लाख विद्यार्थीहरू छन् अहिले। म सबै विद्यार्थीहरू, नेपालका जे जति सबै विद्यार्थीहरू छन् सबैप्रति एउटा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी पनि विद्यार्थी आन्दोलनबाटै काम गर्दै यहाँसम्म पुग्यौँ। संयोगले आज हामी एउटा पार्टीको विभिन्न तहमा काम गर्दैछौँ र यो यहाँसम्म ल्याउनको लागि नेपालको राजनीतिमा र नेपालको विद्यार्थी आन्दोलनमा, शैक्षिक आन्दोलनमा हाम्रा अग्रजहरूको निकै ठुलो योगदान छ। उनीहरूले आफ्नो जीवनलाई दाउ थापेर, जीवनलाई प्रवाह नगरेर सङ्घर्ष गरे, राणा शासनको विरुद्धमा सङ्घर्ष गरे। थोरै मान्छेले मात्रै पढ्न पाउने अँध्यारो शासनको विरुद्धमा विद्यार्थीहरूले विद्रोह गरे, सङ्घर्ष गरे। पञ्चायती निरङ्कुशता लादियो, त्यसको विरुद्धमा हाम्रा अग्रजहरूले विद्रोह गरे। कलेज र युनिभर्सिटीहरूमा रगतको खोलो भयो, सङ्घर्षहरू भयो, टाउका फुटे, जेल नेल यातना सयौँ कुराहरू भए, तर हाम्रा अग्रजहरूले अस्वीकार गरे, निरङ्कुशतालाई अस्वीकार गरे, तानाशाही व्यवस्थाको अस्वीकार गरे र नेपाली नागरिकहरूको राजनीतिक स्वतन्त्रता र विद्यार्थीहरूको हितको निम्ति, शैक्षिक क्षेत्रका हितको निम्ति चाहिँ लगातार सङ्घर्ष गरे। 19 सालदेखि 22 सालसम्म लगातार सङ्घर्ष गरेपछि सोभिउको क्षेत्रमा पनि हामीले अधिकार प्राप्त गऱ्यौँ। त्यसपछि नेपालमा विद्यार्थी सङ्गठनलाई पार्टीहरू पुरै प्रतिबन्धमा रहँदाखेरि पनि विद्यार्थीहरूलाई गोलबन्द गर्ने र विद्यार्थी मार्फत नेपालमा राजनीतिक स्वतन्त्रताको सङ्घर्षलाई अगाडि बढाउनेमा हाम्रा यो अग्रजहरूले एउटा सफलता हासिल गरे। त्यही सफलताको सम्झनामा विद्यार्थी सङ्गठनहरू बनेर हाम्रो जेठ 1 गते रोपियो, स्थापित भयो। आज हामी जेठ 1 गतेलाई सम्झिँदाखेरि निरङ्कुशता विरुद्धको सङ्घर्ष, तानाशाही सत्ताको विरुद्धको सङ्घर्ष, दलालहरू विरुद्धको सङ्घर्ष, राष्ट्रिय स्वाधीनताको सङ्घर्ष, तपाईँले जताबाट फर्केर हेर्नुहोस् हामी गौरव देख्न सक्छौँ। हाम्रो गङ्गालाल श्रेष्ठले जीवन अर्पण गर्नुभयो, तर जहानिया सत्तासँग झुक्नु भएन। चिनिया काजीले दिल्ली सम्झौतालाई स्वीकार गर्नुभयो, गोली खाएर शहीद बन्नुभयो भूगोल पार्कमा, तर उहाँ झुक्नु भएन। त्यसपछि लगातार पञ्चायतको विरुद्धमा सङ्घर्ष रह्यो। फणेन्द्र पौडेल, मित्रमणि आचार्य, तपाईँ हामीले छुट्टै भोग्दै पछिल्लो समयमा बेनोज अधिकारी, पूर्ण पौडेल, विपिन भण्डारी लगायत दर्जनौँ र दिलबहादुर रम्तेल हुँदै हुँदै प्रज्वल साईसम्मको रगत हामीले नेपाली जनताकै हितमा बगाएका छौँ। हाम्रा विद्यार्थीहरूले नेपाल देशकै स्वाधीनताको निम्ति बगाएका छन्, लडेका छन्। त्यसैले हामीले हाम्रा अग्रजहरूलाई सम्मान गर्नुपर्छ, सम्झिनुपर्छ। आजको यो क्षणमा म तपाईँहरूसँगै उभिएर नेपालमा आफ्नो जीवन दिने सबै अग्रज विद्यार्थी नेताहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। कमरेडहरू, यो अखिल अघि यहाँ नेताहरूले थुप्रै कुराहरू भन्नुभयो, एकदम खुसी पनि लाग्छ। यो अखिलको आन्दोलनलाई तपाईँ हामीले हेऱ्यौँ भने यो सामान्य आन्दोलन होइन। यो तपाईँको चाहिँ नसामा पानी बग्ने मान्छेहरूको आन्दोलन होइन। यो आन्दोलन दिल्ली र वासिङटनले निहुर भन्दाखेरि कान समातेर निहुरिनेहरूको आन्दोलन होइन। यो आन्दोलन दुई पैसाको लोभमा नेपाली जनतालाई धोका दिने भ्रष्ट मान्छेहरूसँग जोडिएको आन्दोलन होइन। अखिलको आन्दोलन भनेको फाँसीमा लट्किँदाखेरि पनि नझुक्ने गौरवपूर्ण रक्तरञ्जित आन्दोलन हो, जसले नेपालका लाखौँ हजारौँ जनतालाई प्रज्वलित गरेको छ र क्रान्तिको बाटोमा लामबद्ध हुनको निम्ति प्रेरित गरेको छ। त्यो आन्दोलन हो। यो हाम्रा मालिकहरू नेपाललाई उपनिवेश बनाउनको लागि, अर्ध उपनिवेश बनाउनको लागि षड्यन्त्र गर्दा, सम्झौता गर्दा झुक्ने आन्दोलन होइन यो। यो उनीहरूको विरुद्धमा जबरजस्त स्वाधीनताको झन्डा फहराउने र नेपाली जनताको पक्षमा जीवन समर्पित गर्न सक्ने वीरहरूको, अग्रज एउटा फाइटर योद्धाहरूको आन्दोलन हो।
त्यो गौरवपूर्ण आन्दोलनसँग यो विद्यार्थी जोडिएको छ। यो त्यो मात्र होइन, पञ्चायतको विरुद्धमा या तपाईँको चाहिँ हरेक राष्ट्रघाती सम्झौताहरू हुन थाल्दाखेरि मैदानमा उत्रिएर टाउका फुट्दा गोली चल्दाखेरि पनि नझुक्ने युवा विद्यार्थीहरू, साहसी, एउटा देशभक्त, एउटा प्रगतिशील वामपन्थी क्रान्तिकारी विद्यार्थीहरूको चाहिँ आन्दोलन हो। त्यो ठाउँमा तपाईँहरू आज हुनुहुन्छ र हामी हाम्रा अग्रजहरूलाई हेर्दै गर्दा, हाम्रो इतिहासलाई हेर्दै गर्दाखेरि हामी केबाट प्रेरणा लिन सक्छौँ? आज पनि नेपालमा हाम्रो अगाडि एउटा स्थिति छ, हामी केबाट प्रेरणा लिने? हामीले तिनै मान्छेहरूबाट प्रेरणा लिनुपर्छ, गङ्गालाल श्रेष्ठबाट प्रेरणा लिनुपर्छ, हामीले चिनियामान काजीबाट प्रेरणा लिनुपर्छ, हामीले जनयुद्धमा हाम फाल्ने विद्यार्थी कलेज छोडेर हाम फाल्नेहरूबाट प्रेरणा लिनुपर्छ। आज पनि नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको निम्ति विभिन्न खालका विचलनको विरुद्धमा सङ्घर्ष गर्ने विद्यार्थी नेता र योद्धाहरूबाट प्रेरणा लिनुपर्छ। त्यो ठाउँमा आज तपाईँ युवा साथीहरू हुनुहुन्छ, त्यो बाटोमा तपाईँहरू अवश्य लामबन्द हुनुहुनेछ भन्ने मेरो शुभकामना पनि छ। अब नेपालको स्थितिको कुरा गरौँ। हामी हेरिरहेका छौँ आज देशमा हामीले धेरै शासनहरू खप्यौँ, राणा शासनलाई खप्यौँ, हामी सङ्घर्ष गऱ्यौँ, पञ्चायतलाई खप्यौँ। पञ्चायत हामीभन्दा अगाडि हाम्रो यहाँ अग्रज कमरेडहरू हुनुहुन्छ, उहाँहरूले सायद राणा शासनको विरुद्धमा पनि कुनै न कुनै रूपले भूमिका पुरा गर्नु। हामी आफै प्रत्यक्ष युवा हुँदादेखि पञ्चायतको विरुद्धको सङ्घर्षमा सहभागी बन्यौँ, हामी जेल पऱ्यौँ, नेल खायौँ, हामीमाथि थुप्रै खालका यातनाहरू भए, तर हामी झुकेनौँ, हामी लड्यौँ, हामी लड्दै लड्दै यहाँसम्म आयौँ, थुप्रै खालका शासनहरू भोग्यौँ र आज हामीले संसदीय व्यवस्था भोगिरहेका छौँ। यद्यपि यो परम्परागत पुरानै खालको मात्रै छैन, यहाँ तपाईँको चाहिँ रगत मिसिएको छ। यो व्यवस्था आउनुको पछाडि नेपालका लाखौँ लाख न्यायप्रेमी जनताको रगत मिसिएको छ, के पसिना मिसिएको छ, श्रम मिसिएको छ, दुःख मिसिएको छ, घरवासहरू उठबास भएका छन्, आगो लागेका छन्, यहाँ हजारौँ हजार 10,000 हाम्रो चाहिँ योद्धाहरूको रगत सहित छ। र हाम्रो मलाई अहिले पनि याद छ, माधव कमरेडलाई पनि जेल लगिएको थियो होइन, त्यति बेला जेल हालिएको थियो, काङ्ग्रेसका नेताहरूलाई जेल हालिएको थियो। त्यति बेला हामी एकाकार भएर लडेका थियौँ। त्योमा हाम्रा सबै लाखौँ लाख नेपाली जनता, युवा विद्यार्थीहरू, काठमाडौँका गल्लीहरू, काठमाडौँका चोकहरू जुझारु र विद्रोही विद्यार्थीको शक्तिद्वारा भरिएका थिए। त्यो इतिहास आयो। त्यसकारण अलिकति परिवर्तन भएकै छ, केही परिवर्तन भएन होइन, परिवर्तन भएको छ। बोल्न नसक्ने मान्छेहरू बोल्न सक्ने जरुर भएका छन्, अधिकारविहीन नागरिकहरू एक हदसम्म अधिकार पनि प्राप्त गरेका छन् होइन, केही न केही राजनीतिक परिवर्तन पनि भएको छ। आज हामीले संसदीय व्यवस्था भोगिरहेका छौँ। नेपालमा संसदीय व्यवस्था कुनै नौलो व्यवस्था होइन। 7 सालदेखि 17 सालसम्म पनि हामीले भोगेकै व्यवस्था हो। 46 सालदेखि 64 सालसम्म पनि हामीले कुनै न कुनै रूपले एक खालको हामीले भोगेकै कुराहरू हो। यद्यपि त्योमा प्रगतिशील शक्तिहरू पनि हुन्छन् नै, त्यसलाई हामीले सँगसँगै लिएर जाने आँट गर्ने पर्दछ। आज हामी अर्को खालको एउटा परिस्थितिमा व्यवस्था भोग्दैछौँ र व्यवस्थामा थुप्रै विकृतिहरू, विचलनहरू देखा परेका छन्, जो कुरा सबै आज नेपाली नागरिक स्पष्ट छ। यो कुनै व्याख्या गर्नुपर्ने, कसैलाई कन्भिन्स गर्नुपर्ने, सम्झाउनु पर्ने विषय छैन। एउटा सामान्य मजदुरको घर, एउटा सामान्य सुकुम्बासीको घर, एउटा दिदीबहिनी, एउटा विदेशको पलायन भएको युवा, बेचिँदै गरेको नारी, आज या तपाईँको पढ्दै गरेको विद्यार्थी, या लड्दै गरेको सिपाही, या तपाईँको चाहिँ विभिन्न जागिरीमा बसेको कर्मचारी, या विद्यार्थी आन्दोलनमा खटिरहेको नौजवान विद्यार्थी, जुनसुकै मान्छे पनि आजको नेपालको प्रणालीबाट सन्तुष्ट छैन। र उसले के बुझेको छैन भने यो व्यवस्थामा हामीले देखेको सपना पुरा हुन सकेन, थिचियो, सपनाहरू अपहरित हुने खतरा बढ्यो, सपनाहरूमा एउटा ठुलो ग्रहण अर्थात् हमला भइरहेको छ। हामी त नेपाललाई साँच्चै नयाँ सुन्दर बनाउन चाहन्थ्यौँ, बनाउन चाहन्छौँ पनि, त्यसमा थुप्रै खालका समस्याहरू देखा परेका छन् र त्यसको पछिल्लो र विकृत र भद्दा नमुना भनेको यो व्यवस्थाको शासनमा पुगेका हिजोसम्म गृहमन्त्री भएर देशलाई नेतृत्व गरिरहेका, हिजोसम्म मन्त्री भएका, उपप्रधानमन्त्री भएका मान्छेहरू आज 2 कौडीको भाउमा बिक्री नहुने एउटा लिलामी वस्तुको रूपमा फ्याँकिएका छन् र उनीहरू आज जेलको चिसो छिडीमा रुँदै बस्नुपर्ने स्थिति बनेको छ। तर हामीले खोतल्दै गयौँ भने यो त धेरै त्यहाँ भन्नु हुँदैन, आज तपाईँहरू हुनुहुन्छ, खोतल्दै गयो भने के देखिने हो, यसको कुनै सीमा छैन। संसदीय व्यवस्था नै एउटा यस्तो तपाईँको चाहिँ मेसिन बनेको छ, जुन मेसिनमा हाल्यो भने असल मान्छे पनि सिमपुसर उमारेर निस्किन्छ भन्नुहोस् न। यो टाइपको भइरहेको छ जनयुद्धमा या तपाईँको नेपालका क्रान्तिमा या 19 दिने जनआन्दोलनमा जीवनलाई दाउ थापेर लड्ने नेताहरूमा के हो यो? के हो यो? किन उनीहरू तपाईँको 2 कौडीको निम्ति लिलाम भइरहेका छन्? किन मालिकको अगाडि यसरी समर्पित भएका छन्? किन उनीहरू टिक्न सक्दैनन्? किन नेपाली जनतालाई देख्न सक्दैनन् उनीहरू? किन बुझ्दैनन्? नेपाललाई यस्तो जो खालको परिस्थिति आएको छ, यो भनेको हामी के देख्छौँ भने यो दलाल पुँजीवादी सत्ताको समस्या हो। त्यो भित्र प्रगतिशील र क्रान्तिकारी शक्तिहरू पनि छन्। आज सामन्तवाद जरुर छैन, सामन्तवादलाई हामीले परास्त गरेका छौँ, हामीले सबैले बुझेका छौँ। सामन्तवाद मात्रै नेपालको उत्पीडनको कारण होइन, सामन्तवाद मात्रै नेपालको दुर्दशाको कारण होइन, सामन्तवाद मात्रै आजको गरिबी, आजको पछौटेपन र आजको नेपालको जो खालको एउटा अन्धकारपूर्ण स्थिति बन्न खोज्दैछ त्यसको कारण होइन। यसको पछाडि साम्राज्यवादीहरूको हस्तक्षेप, भूमण्डलीकृत साम्राज्यवादी तत्त्वहरूको हस्तक्षेप, छिमेकी साम्राज्यवादीहरूको हस्तक्षेप, यो एउटा महत्त्वपूर्ण कारण छ। हामी मान्छे बन्न चाहन्छौँ तर उनीहरूले हामीलाई दास बनाउन चाहन्छन्। हामी यो देशका स्वाधीन नागरिक बन्न चाहन्छौँ तर उनीहरू आफ्नो गुलाम भएको हेर्न चाहन्छन्। हामी यो विश्वमा 21औँ शताब्दीका नेपाली भएर बाँच्न चाहन्छौँ, उनीहरू 18औँ र 19औँ शताब्दीको उपनिवेश बनाएर हेर्न चाहन्छन्। लडाइँ चलिरहेको छ। यो लडाइँमा युवा विद्यार्थीहरूले कुन बाटो लिने, कतापट्टि जाने?